नमस्ते, you are watching Selfie TV, top of the world। र आज पनि हामी तपाईँहरूसँग एउटा रियाक्सन भिडियो लिएर आइसकेका छौँ। सबैजनाले पहिला यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरेर पहिला चाहिँ तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। अब हाम्रो भिडियो सुरु हुन्छ।
नुहाउन छस् त।
तिमी जस्तो हो त महिना दिनमा नुहाउने? मेरो त 28-29 दिन भयो कि जिउ चिलाइहाल्छ।
आजकल तिमी जस्तो राम्रो केटी नै पाइँदैन।
हाम्री आमा त स्याम्पल पिसै हो नि, कहाँ भेटेछन् कुनी हाम्रा बाले। त्यसको असर मलाई समेत परिरहेछ यहाँ।
फेरि बिहाको कुरा ननिकाल है आमा। तिमीले बासँग चाँडै बिहा गरेर के पायो भन त?
तँलाई पाइन तँलाई।
अलि स्याभेजवाला आउँछ होला यो। दिपक राज गिरीको भन्दा त माग्ने बुढाको स्याभेज नै छ क्या, थग लाइफ।
तिमीले हात दिनु सिकायौ, अब म यो ब्यानर कसरी च्यात्ने त्यो सिकाउँछु।
बास।
Excuse me.
नेपालीमा भन, अङ्ग्रेजी बुझ्दिनँ। वार्ताको टेबलमा एकचोटि बस्दै नि त।
यो केटीलाई मेरो फोन नम्बर कसले दिएछ?
पछाडिको छवटा त मैले दिया हो, अगाडिको चारवटा कसले दिएछ?
Are you comedy me?
ओइ, भोलि तिमीहरूको बिहान के गर्ने प्लान छ भन त?
बिहान उठ्ने, मुख धुने, बम पड्काउने, चार बम।
चिया र बम रे क्या। माग्नेको छ क्या त्यहाँ, थग लाइफ चाहिँ माग्नेको कडै छ है।
पानी त आउँछ आउँछ।
कहिले आउँछ? मरेपछि। आज मर्यो कान्छा, भोलि पानी खान्छ।
दाइ, प्लिज मलाई हेल्प गर्नु। बस। Thank you दाइ।
रेडियो नेपालको बिहानको सम्पूर्ण प्रसारण यहीँ सकिन्छ। जय नेपाल। खाइबक्सोस् न हजुर, खाइबक्सोस्, खाइबक्सेन भने मरिबक्सन्छ।
अब त चाउचाउ खाऊ। चाउचाउ हुत्याउँछ। ए, 50 लाखमा 10 रुपियाँ त्यो चाउचाउ पनि झोल।
अयो।
ठाउँको ठाउँ नथिच्न, मैले मात्र कबड्डी खेलेर भयो, मेरो बच्चाले चाहिँ खेल्नु पार्न।
तिम्रो त्यो एउटी गइन्छस्।
काजी साहब नमस्कार।
अब तेरो बिहा गर्नुपर्छ छोरा। हुन्छ हो आमा, तर स्वास्नी ल्यायो अर्कैलाई सहिलो हुँदो रहेछ।
यो स्वास्नीलाई अर्कैलाई सहिलो, यो त अलिक कडै दियो है यसले।
यसपालि पनि एसएलसी फेल।
अब यता चाहिँ पास हुन्छ होइन त?
लुगा नापेर आएको कि आगो तापेर आएको?
अनि पुष्पाजीले।
पुष्पाजीले के?
माथि चढ भन्नुभयो
के रे, के भनिस्?
रुख माथि चढ भन्नुभयो।
आउई, वाता रे त्यसका बाजे।
के गो?
ढङ्गा भएर उडाएर ल्याउनलाई।
ए, अर्को हिरो खै त?
हिरो कहाँ एक्लै आउँछ त, हिरोइनसँग आउँदै नि।
खत्तम।
अब के गर्छस् त केटो? उसैलाई उडाइदिएँ मैले।
मेरो खराब बानी छ, मेरो खराब।
साला, मैले धर्रा र घन्टाघरको लभ परे फर्स्ट टाइम देखेला।
धर्रा र घन्टाघरको लभ परेको फर्स्ट टाइम रे बा।
नमस्कार। ए, तपाईँ पनि थुतुनो हेर्नु न, थुतुनो काई साहब जस्तो देखिन्छ।
खत्तम। Bye bye.
What's your academic qualification? I mean your educational level.
Red label, black label, blue label चाहिँ चाख्स्या।
ल, एजुकेसन लेभल चाहिँ अब पुरै blue label, black label, red label, ओहो, कसले सिकाएको? हुन त फिल्म हो, जे पनि भनिदिन्छ नि, पैसै आउने हो।
छैन।
What is this?
केटी माग्न गएको, काल माग्न गएको जस्तो भयो यार।
हे, हामी पनि बेकार डराइरह भने बन्दुक छ भन्दैमा त्यसले पड्काइहाल्न सक्छ।
खत्तम।
असाध्यै गर, तँ गइदे नि त। हामी सबै एकै दिन किन मर्नु? एकै दिन मऱ्यो भने श्राद्ध नि एकै दिन पर्छ फेरि।
Are you comedy me?
श्राद्ध एक दिन पऱ्यो भने अनि यस्तो भने फेरि कहाँ कहाँ श्राद्ध खान जाने गाउँको मान्छेलाई तनाव पो हुँदो रहेछ त।
फेरि खुस्केलिन् बुढी। चुम्बकले फलाम तानेपछि के अडिन्थ्यो?
बुढोको पोज यस्तो हात छ होइन, यस्तो हात राखेको छ अनि पुरै बुढो बुढो भएर यस्तो गर्ने हो। हुन त फिल्मै हो, पैसै आउँछ, हाँसेको नि पैसा आउँछ, रोएको नि पैसा आउँछ। हात हेर न, यस्तो राखेर यस्तो के यस्तो हात राखेर यस्तो the boys हो नि त फेरि।
बाई the way, म तपाईँको उमेर सोध्न सक्छु?
सक्नुहुन्छ, तर म बताउन सक्दिनँ।
यो चाहिँ मन पऱ्यो है, जसले पनि उमेर सोध्यो भने पनि भन्नुपर्छ त, पर्दैन नि म बताउन सक्दिनँ। कस्तो राम्रो, तपाईँले उमेर सोध्न सक्नुहुन्छ तर मैले भन्न सक्दिनँ अथवा बताउन सक्दिनँ। राम्रो आयो। अब यही सोध्ने यही भन्ने सोधे बेलामा कसैले सोध्यो भने यही कुरा भन्नुपर्छ।
18।
बाबा कस्तो केस। वास्तवमा आजभन्दा 18 वर्ष अगाडि मलाई 18 वर्षको भन्थे।
आजभन्दा 18 वर्ष अगाडि 18 वर्षको भन्छ भने चाहिँ अहिले यो 36 वर्षको भएछ भन्ने बुझ्नु पऱ्यो कि।
उतार चढाव छ, हामी जीवित छौँ।
यस्तो बुढो आयो अहिले दाँत देखाउने बेला पुरा यस्तो थप्पड सप्पड नै हान्दो रहेछ। यसको राइट ह्यान्ड लेफ्ट ह्यान्डले चाहिँ हान्न सक्दैन रहेछ, यस्तै रहेछ पुरै।
यो हजुरबाले खुसीको थप्पड दिनुभएको।
यो घरमा बन्दुक सन्दुक त छैन है?
किन?
कहीँ हजुरबा एकदमै खुसी हुनुभयो भने?
यो लाइन एकदम कडा छ, एकचोटि ब्याक गरेर हेरौँ है। यो
है?
किन?
कहीँ हजुरबा एकदमै खुसी हुनुभयो भने?
तपाईँ यो घरको को?
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा म यो घरको मालिक।
मालिक? त्यस्तो त देखिँदैन।
मालिक भन्ने बित्तिकै अनुहार विनोद चौधरीसँग मिल्नुपर्छ भन्ने छ।
त्यो पनि हो, मालिक भन्ने बित्तिकै सबै पैसा सैसा देखे जस्तो हुनुपर्छ त। हामीले महावीर पनि हेर्नु वैज्ञानिक भन्छौँ होइन, महावीर पनि त वैज्ञानिकै हो नि त। अब के उसको लवाइ अनि उसको खवाइ अनि उसको त्यो शैलीलाई चाहिँ हामी वैज्ञानिक नमान्ने त? कस्तो कुरा गर्छौँ। ठिक छ, एकदम राम्रो कुरा गरे है।
तपाईँले बिहेको बारेमा केही सोच्नु भएको छ?
बास
केटा मान्छे हुँ, बिहेको बारेमा अहिले सोच्दिनँ। किन? केटाहरूले बिहेपछि मात्रै सोध्छन् किन बिहे गरेछु भनेर।
नमस्कार, मेरो नाम चाहिँ उद्वेग प्रसाद मनोहरलाल पवित्र हृदय उपाध्याय। यो मेरो मात्र नाम हो, छिमेकीहरूको होइन।
मेरो मात्र नामहरू छिमेकी, एकचोटि फेरि हेर्ने।
नमस्कार, मेरो नाम चाहिँ उद्वेग प्रसाद मनोहरलाल पवित्र हृदय उपाध्याय।
हातमा बोको सुको बोकेर नि छ।
यो मेरो मात्र नाम हो, छिमेकीहरूको होइन।
छिमेकीको होइन।
अनि त्यहाँ गएर
त्यो यो हेर्दाखेरि चाहिँ अहिले सन्दीप छेत्रीले यो भने नि, त्यसै त्यो धमाल फिल्ममा त्यो रोडमा जाने बेलामा मुत्तु स्वामी धन मुत्तु स्वामी भनेर कति लाखमा नाम हुँदा इरिटेट हुन्छ नि, त्यस्तै खालको नाम के
गर्नुपर्ने के?
बिहे गर्ने। बिहे।
ए बिहे सुन्यौ तिमीहरूले?
माग्नेको है।
बिहे रे केही छैन, पैसा आउँछ भनेदेखि बिहे मात्रै होइन, म त श्राद्ध नि ठोकिदिन्छु।
मेरो खराब बानी छ, मेरो खराब।
स्याला मोटर चढेर आएपछि त माग्नेले नि सलाम भेट्दो रहेछ। अनि मैले बिहा गर्ने भने केटी तपाईँ नै हो, नियुक्ति स्थायी नै हो। यो निर्णय लिनुभन्दा पहिला तपाईँ कुनै मानसिक अस्पतालमा भर्ना हुनुभएको छैन? आफ्नो त अब पेसै माग्ने पर्यो, तर यो माग्ने काम त अहिले झरापमा पर्यो बाउ।
यो सहरका कोही मान्छेसँग पैसा छैन। अस्ति एउटाको अनुहार यसो हेरेको, आफैलाई 10 रुपियाँ झिकेर दिइदिएँ।
होइन होला।
ए नमस्कार नेताज्यू।
भोलि हाम्रो पार्टीको जुलुस छ, 50-60 जना मान्छे यहाँको ल्याउने जिम्मा तेरो, ल्याउन सक्छस्?
केलाई नसक्नु हजुर।
ल, बच्चा चाहिँ ल्याउने होइन नि?
बिहे त भएको छैन, बच्चा कहाँबाट ल्याउनु?
अनि यो एउटा यो हेरिसकेपछि चाहिँ एउटा कुरा भन्न मन लाग्यो। त्यो जुनसुकै पार्टीकोमा पनि अहिले त फेरि चुनाव भर्खरै भर्खरै सक्यो होइन, अनि जुनसुकै पार्टीकोमा पनि एउटै मान्छे जान्छ जस्तो लाग्छ कि मलाई। अब रास्वपाको र्याली गर्यो अथवा एमालेको र्याली गर्यो, काङ्ग्रेसको र्याली गर्यो अथवा जुनसुकै दलको र्याली गर्ने बेला पनि अब त्यत्रो मान्छे आउँछ कि, त्यत्रो मान्छे होइन। यस्तै गरी एक एउटा ठेका दिन्छ होला कि, अनि त्यो ठेका दिने मान्छेले पैसा लिन्छ, अनि जो जो गए पनि मतलब भएन कि। अनि त्यहाँ त सबै त याद पनि हुँदैन। अब कोही कोही चाहिँ दोहोरिएको तेरेको देखिन सक्छ होइन, नभएदेखि त यस्तो यस्तो लाग्यो कि। यो कथाले चाहिँ अलिकति यो कुरा चाहिँ राम्रो लेखाएको रहेछ है।
जुलुस कहिले?
आउने सोमबार।
बोलेपछि पक्का भइगयो नि।
पैसा माग्नु पर्दैन।
पैसा चाहिएको छ। सबै पार्टीका मान्छे पैसा लिन्छन्। यिनीहरू त मान्छे सिद्ध्याउने पार्टीका हुन्। देखिनस् उहाँ गोहीका छालाको जुत्ता लाएको। पैसा ल्यायो भने भोलि मेरो छाला जुत्ता लाउँछन् अनि थाहा पाउँछस्।
अब आयो।
के गर्नुभयो तपाईँले?
हजुर? ए, आफू त माग्ने हजुर, यो स्टाइलले पशुपतिमा माग्न बस्दा नि हुने रहेछ भन्दा।
यस्तो बसेर होइन स्टाइल देखाइ देखाइ त्यो बुढो, अनि मलाई हाँस उठेको चाहिँ त्यो बुढो होइन यस्तो हात छ नि त पुरै, अनि पुरा त्यो फेसन टिभी के चलाएर चाहिँ यी गरेर दाँत देखाउँदै चाहिँ आँखा चम्किलो होइन। अहिले माग्ने फेरि त्यसको कट लिएर चाहिँ अब पशुपतिमा माग्ने भनिदिएर।
Bye bye, tata, good bye.
त्यसका बाजे अब पनि चिन्नुहोस्, माग्ने काका। यो कोट र टाई भन्ने चिज पनि यस्तै छ, हेर्नुहोस् न। अब यो कोट लगाएको देखेपछि यसले मलाई विनोद चौधरी नै भन्ठाने होला। अहिले एकछिनमा तेरो फ्याक्ट्रीमा जागिरै लगाइदियो भन्यो भने थाहा पाइदिए पार्छ फेरि। यो अहिलेसम्म न्वारनको कार्ड नि नदेखा खरानी बुढालाई फ्याट्टैसँग बिहेको कार्ड दिएको बौलाएर मर्यो।
श्रीमान।
हजुर।
श्रीमान।
आम्मामा, हेर त खुसी भएको श्रीमान भनेर सुन्दाखेरि, त्यो अदालतमा श्रीमान भनेर किस्सा गरेर खुसी भएर भित्रदेखिबाट चाहिँ आत्मादेखिबाट फुटेर आयो जस्तो कि भक्कारो फुटेर आयो जस्तो।
के गर्ने? यस्तो मिठोसँग श्रीमान भन्ने शब्द सुन्न पाउने नै यही अदालतमा हो। घरमा त ओ श्रीमान, आज भात पकाउने। उहु।
भिडियो हेर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै अब आउने दिनमा यस्तै खालको अरू पनि रियाक्सन भिडियो हेर्न चाहनुहुन्छ भने सेल्फी टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन सम्पूर्ण अनुरोध गर्दछु। Thank you for watching.